आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू जुटाउने क्रममा ती पापी अपराधी गुण्डाले कान्छी र सागरलाई डिभोर्स गराएर कान्छीसँग बिहे गर्न समेत भ्याएका छन्। आखिर कान्छीले मानी नमानिकन जबरजस्ती त्यसले डिभोर्स गराएर कान्छीसँग जबरजस्ती बिहे गरेका थिए, तर आखिर कान्छीले त्यो पापी अपराधीले लुकाएर राखेको प्रमाणहरू आफ्नो श्रीमान सागरलाई षड्यन्त्रपूर्वक फसाइएको ती भिडियो फुटेजहरू कान्छीले पेनड्राइभ भेटिसकेपछि कान्छी त्यहाँबाट भाग्न सफल हुन्छन् र आफ्नो श्रीमान सागरलाई अदालतमा अन्तिम पटक उपस्थित गराउँदाखेरि कुनै पनि प्रमाणहरू पुर्याउन नसकेको भन्दै सागरलाई आजीवन जेल पठाउनको लागि तयारी गरिरहेका थिए। त्यही क्रममा कान्छी प्रमाणसहित पुगेपछि पख्नुहोस्, मेरो श्रीमान निर्दोष हुनुहुन्छ र उहाँलाई छुट्याउने र उहाँ निर्दोष भएको प्रमाणहरू यहाँ म लिएर आएको छु र यो पेनड्राइभमा चेक गर्नुहोस्, त्यसपछि मेरो श्रीमान निर्दोष छ या छैन भन्ने तपाईँहरूलाई थाहा हुन्छ भनेर कान्छीले भनिसकेपछि ती वकिलहरूले त्यो पेनड्राइभ चेक गरेर हेर्दाखेरि सागरलाई षड्यन्त्रपूर्वक फसाइएको भिडियो फुटेजहरू देखिसकेपछि सागरलाई जेलमुक्त गरिदिएका छन्। आखिर सागर निर्दोष हुँदा हुँदै पनि सागरले धेरै समयसम्म जेल जीवन बिताउनु परेको थियो। ती नाबालिकालाई बचाउने प्रयास गर्दा गर्दै सागरको हातबाट ती पापी अपराधी गुण्डाहरूले खोसेर लगेर ती नाबालिकालाई बलात्कार गरेर मारेर सागरलाई पनि बेहोस हुने गरी कुटपिट गरेर सागरकै सामुने फालिदिएपछि ती सारा गाउँलेहरूले देखेका थिए, भेटेका थिए। सागर र ती नाबालिका एकै ठाउँ लडिरहेको अवस्थामा सागरले नै बलात्कार गरेको भन्दै नाबालिकाको बुवाले समेत सागरलाई आरोप लगाएका थिए। तर आखिर सागर निर्दोष भइसकिसकेपछि अब ती नाबालिकाको बुवाले सागरलाई अब के भन्छ होला त? र कान्छीले भनेकी थिइन् ती नाबालिकाको बुवालाई, मेरो श्रीमान सागर निर्दोष हुनुहुन्छ र तपाईँले त्यतिकै मेरो श्रीमानलाई आरोप लगाइराख्नु भएको छ, म एक दिन सत्य तथ्य प्रमाणहरू लिएर मेरो श्रीमानलाई निर्दोष साबित गर्नेछु भनेर भनिरहेकै बेला ती नाबालिकाको बुवाले भने कान्छीलाई भनिरहेका थिए, तिम्रो श्रीमान, तिमी पनि महिला हो, कोही कसैले तिम्रो पनि छोरीहरूलाई यसरी बलात्कार गरेर मार्यो भने तिमीले छोड्छौ त, तिमीले कस्तो कुरा गरिरहेको भनेर भनिरहेका हुन्छन् भने यता कान्छीलाई ती पापी अपराधी गुण्डाले भाग्यो भन्दै खोज तलास गरिरहेका हुन्छन्। तर खोज तलास गर्ने क्रममा कान्छीले सबै प्रमाणहरू, सत्य तथ्य प्रमाणहरू, दोषीहरू अब कारबाहीको कटघरामा उभिसकेका छन् भने ती पुलिसले खोजी खोजी ती सबै पापी अपराधीहरूलाई जेलमा सडाउने प्रयास भइरहेको छ भने ती पापी अपराधी गुण्डालाई कान्छीलाई जबरजस्ती सागरसँग डिभोर्स गराएर बिहे गर्ने गुण्डालाई समेत पक्रिन भ्याइसकेका छन् भने अब कान्छी र सागरको जीवन आउने दिनहरूमा कस्तो हुन्छ होला र कसरी चल्छ होला? आखिर कान्छी भने ती पापी अपराधी गुण्डाले दुःख यातना दिनुका साथै हेरेसमेन्ट समेत गरिसकेको कुराहरू कान्छीले सबै कुरा बताइसकेका छन्। तर आखिर सागरले भने आफ्नो श्रीमतीले कुनै पनि गलत कार्य गर्दैन, तर ती जबरजस्तीको कुरामा म त्यो स्वीकार गर्नेछु भनेर सागरले कुनै पनि आफ्नो श्रीमतीको दोष नभएको भन्दै कान्छीलाई राम्रोसँग सम्झाइ बुझाइ गरिरहेका छन् भने कान्छी भने आफ्नो श्रीमानको नजरमा मेरो अनुहार कसरी देखाउँ भनेर कान्छीले मनमा सोचिरहेकी हुन्छन् भने सागर र श्याम दाजुले राम्रोसँग सम्झाइ बुझाइ गरेर कोठामा जाँदाखेरि समेत का सागरको सरको बुवाले कान्छी ती नाठोहरू घुमाएर हिँड्ने र सागर घरमा नभइसकिसकेपछि घरमै बास नहुने, ती गाडीमा घुम्ने फिर्ने मोज मस्ती गर्ने यस्ती मान्छेको अनुहार हेर्न मन पर्दैन भनेर भनिरहेका।